नमस्कार साथीहरू, के तपाईँले कहिले महसुस गर्नुभएको छ कि तनावले तपाईँको जीवनलाई नियन्त्रण गरिरहेको छ? हुन सक्छ डेली भागदौड, काम, पारिवारिक सम्बन्ध र समाज अथवा आफ्नै विचारहरूले तपाईँलाई रातभरि निदाउन दिँदैनन्। तपाईँ मात्र होइन, धेरैले यो अनुभव गर्छन्। तर के तपाईँलाई थाहा छ, तपाईँको मनसँग स्ट्रेस अथवा ध्यानलाई केवल नियन्त्रण मात्र गर्ने होइन, बरु यसलाई रूपान्तरण गर्ने शक्ति छ? आउनुहोस्, ध्यान र ऱ्यापिड ट्रान्सफर्मेसन थेरापीको माध्यमबाट कसरी तनावबाट मुक्त भई आफ्नो शान्ति पुनः प्राप्त गर्न सकिन्छ भन्ने बारे गहिराईमा बुझौँ। तनाव भनेको के हो? तनाव भनेको एउटा अदृश्य झोला बोके जस्तै हो र जब तपाईँ त्यसमा थप भार थप्दै जानुहुन्छ, झोला झनै भारी बन्दै जान्छ। यो सधैँ देखिँदैन, तर तपाईँले यसलाई निश्चित रूपमा महसुस गरिरहनुहुन्छ। तनाव विभिन्न स्रोतहरूबाट आउन सक्छ। दैनिक काम वा विद्यार्थीहरूका लागि विद्यालयका असाइनमेन्टहरू बुझाउने डेडलाइन आइरहेको, अर्थात् आर्थिक सङ्घर्षहरू जसले तपाईँलाई निरन्तर चिन्तामा राख्दछ, अर्थात् व्यक्तिगत सम्बन्धहरूमा उत्पन्न हुने तनावपूर्ण द्वन्द्वहरू वा आफैलाई वा आफ्ना निर्णयहरूलाई लिएर आउने आत्मसन्देह अर्थात् सेल्फ डाउट। तर यहाँ तपाईँले याद गर्नुपर्ने र बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तनाव मात्र तपाईँको वरपर भइरहेको घटनाहरूको परिणाम होइन। यो तपाईँको मनले ती घटनाहरूलाई कसरी बुझ्छ र कसरी प्रतिक्रिया जनाउँछ भन्ने कुरामा निर्भर गर्दछ। एउटै परिस्थितिलाई दुई व्यक्तिले फरक तरिकाले अनुभव गर्न सक्छन्, किनभने तिनीहरूको मनले त्यसलाई फरक ढङ्गले प्रोसेस गर्दछ। हामीले ध्यान नदिएको तर निकै प्रभावकारी कुरा के हो भने तपाईँको मनमा अनुकूल गर्ने र तपाईँलाई स्वस्थ तरिकाले सामना गर्ने अद्भुत क्षमता छ। सही सोच र प्रविधिहरूलाई प्रयोग गरेर तपाईँ आफ्नो तनावप्रतिको प्रतिक्रिया परिवर्तन गर्न सक्नुहुन्छ, जसले त्यो अदृश्य झोलालाई धेरै हल्का महसुस गर्न मद्दत गर्दछ। तपाईँको तनाव अर्थात् स्ट्रेसको प्रमुख कारण के हो, कमेन्टमा बताउनुहोला। तपाईँ तनावमुक्त जीवन जिउन केही प्रभावकारी उपायहरू अपनाउन सक्नुहुन्छ, जस्तै दैनिक मेडिटेसनको अभ्यास गर्नुहोस्। आफ्नो मनलाई शान्त पार्न र तनाव कम गर्न कम्तीमा 10 मिनेट माइन्डफुलनेस वा गाइडेड ध्यान गर्नुहोस्। अर्को छ, गहिरो सास लिने अभ्यास गर्नुहोस्। अर्को रहेको छ, तपाईँ आफ्नो गुणस्तरीय निन्द्रालाई प्राथमिकता दिनुहोस्। नियमित निन्द्रा तालिका बनाउनुहोस् र मानसिक सन्तुलन सुधार्न आरामदायी सुत्ने बानीको विकास गर्नुहोस्। शारीरिक रूपमा सक्रिय रहनुहोस्। हिँड्ने, योगा गर्ने र शारीरिक व्यायाम गर्ने बानी बसाल्नुहोस् ताकि एन्डोर्फिन मुक्त होस् र तनाव कम होस्। अर्को।